स्टार्टअप कर्जा उद्यमीहरूलाई लक्षित गरेर विभिन्न 19 सेक्टरमा गभर्मेन्टले चाहिँ प्रोत्साहनको निमित्त एकदमै 3% मिनिमम ब्याजमा चाहिँ निकालिराखेको नोटिसहरू हामी जहीँ तहीँ तपाईँले देख्नु पनि भएको छ होला, TikTok, Facebook, wherever, YouTube even. So यो बिचमा चाहिँ के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा हरेक इन्फ्लुएन्सरहरूदेखि इभन त्यहाँको मन्त्रालयको मेन व्यक्तिदेखि सबैजनाले प्रमोसन चाहिँ गरेको पाइन्छ, तर कसरी अप्लाई गर्ने यो चाहिँ मेन महत्त्वपूर्ण कुरा हो, कसरी अप्लाई गर्ने है। सो यो भिडियोमा चाहिँ कसरी अप्लाई गर्ने त्यसको सिक्वेन्स मैले तपाईँहरूलाई लिएर आएको छु। इभन यो म जस्तै टेक्निकल्ली धेरै यो फिल्डमै लागिराखेकोलाई पनि त गाह्रो भनौँ न, यो बुझ्न कहाँबाट के रहेछ धेरै कुरा मैले पनि बुझेर रिसर्च गरेर निकाल्नु पर्यो भने सायद सम्भवतः सामान्य नागरिकलाई चाहिँ यो साँच्चै नै कठिन हुन्छ। इभन दुई तिनजना यो निस्किसके पछाडि दुई तिनजना कन्ट्याक्टमा आएको थिए, उनीहरूले इभन लाइक यो अप्लाई गरिदिएको मात्र पनि 25,000, 30,000 नि शुल्कहरू लिइराखेको मैले देखेको छु, पाएको छु। सो त्यो कारणले गर्दाखेरि म चाहिँ अब यो शुल्क लिने यताउतितिर चाहिँ डेफिनेटली छुइनँ र यदि तपाईँहरू मेरो मेन्टरसिप प्रोग्राममा हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूसँग पनि यो लास्ट इयर्समा 2 वर्ष 10 वर्षभित्र होइन, 10 वर्ष ननागेको 15 करोडभन्दा बढी ट्रान्जेक्सन नगरेको तपाईँहरूको उद्यम छ भने मेरो मेन्टरसिप प्रोग्राममा हुनुहुन्छ भने म सिक्वेन्सियली नै हेल्प डेफिनेटली गर्नेछु। सो यो भिडियो लागौँ कसरी अप्लाई गर्ने, म कम्प्लिट डिटेल स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ यहाँ देखाउने छु। Okay, so here's the thing, like यहाँ नोटिसहरू चाहिँ के छ भन्दाखेरि अब यो साइटहरूमा दिएको छ, टिकटकहरूमा पनि छ है, यो सबै छ, राइट, सबै छ। तर यो लिङ्कहरू तपाईँको नर्मली खोल्यो भने चाहिँ अलिकति कठिन हुन्छ खोल्नको लागि, अस्तिसम्म खोल्न कठिन गाह्रो भइरहेको थियो, तर यो लिङ्क अहिले भने खुलेको छ है। सो यो लिङ्क खोल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो किसिमको फर्म आउँछ, जुन यो लिङ्क चाहिँ म यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु। र सबभन्दा फर्स्टमा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ रेजिस्टर गर्नुहोस्, राइट, रेजिस्टर गर्नुहोस्, आफ्नो नाम हाल्नुहोस्, फोन नम्बर, जेन्डर, पासवर्ड हालेर चाहिँ आफ्नो के बनाउनुहोस्, एकाउन्ट बनाउनुहोस्। एकाउन्ट बनिसके पछाडि तपाईँको यो किसिमको चाहिँ सिस्टम आउँछ, राइट, यो तपाईँको चाहिँ सिस्टम चाहिँ यो किसिमको आउँछ। सो यहाँ आइसके पछाडि चाहिँ तपाईँ यो अप्लाई फर्म, ड्यासबोर्ड अप्लाई फर्ममा जानुहोस् र यो 1 2 3 4 5 6 7 8 9 10 11 यो 12वटा स्टेप्स चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले अलरेडी सबै कुराहरू रेडी गरेर राखेको छु। जस्तो सुरुमा तपाईँको एकदम सिम्पल कुराहरू छ, यसमा सोधेको सिम्पल कुराहरू छ, अलिकति इङ्ग्लिस बुझ्न गाह्रो हुन्छ भने अलिकति तपाईँहरूलाई गाह्रो पनि हुनसक्छ, तर सिम्पल छ। तपाईँको कम्पनीको चाहिँ इन्डस्ट्री कुन इन्डस्ट्रीमा छ त्यो विषयमा चाहिँ सोधिएको छ हैन। जस्तो मेरो इन्डस्ट्री भनेको चाहिँ सफ्टवेयर र IT हो हैन। यो किसिमको फर्म आउँछ, तपाईँले आफ्नो कम्पनीको बारेमा चाहिँ सर चाहिँ भर्नुहोस्, कहाँ रेजिस्टर छ के छ भनेर रेजिस्टर गर्नुहोस्। त्यस पछाडि चाहिँ अन्टरप्रेन्योर प्रोफाइल, अब तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको प्रोफाइल चाहिँ के हो त भनेर चाहिँ यहाँ तपाईँको आफ्नो प्रोफाइलको विषयमा चाहिँ लेख्न लगाइएको छ। यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो नाम, नम्बर, सिटिजनसिपदेखि लिएर सबै कुराहरू अपडेट गर्न सक्नुहुन्छ। अर्को त्यस पछाडि गएर चाहिँ प्रडक्ट एन्ड सर्भिसेस, तपाईँको कम्पनीले दिने प्रडक्ट एन्ड सर्भिसेस के के छ त भन्ने कुरा चाहिँ यहाँ छ। मोस्टली अब मेरो डिजिटल मार्केटिङ र एडटेकमा बढी म केन्द्रित छु, राइट, मेरो लाइक अन्य ट्रेडिङ इन्भेस्टमेन्टहरू बाहेक होइन। सो त्यही कुरा मैले यहाँ अपडेट गरिदिएको छु। र प्रोजेक्ट इन्ट्रोडक्सन, अब प्रोजेक्टको इन्ट्रोडक्सन तपाईँले आफ्नो प्रोजेक्ट केसँग रिलेट हो त है, यो इभन भनौँ न भर्खर न्युबीको लागि पनि यो एकदमै राम्रो कुराहरू चाहिँ यहाँ राखिदिएको छ कि यो फर्ममा चाहिँ तपाईँको प्रोडक्टको इन्ट्रोडक्सन के हो त। जस्तो मेरो एडटेक र सफ्टवेयर हो, सो त्यही विषयमा मैले इन्ट्रोडक्सन गरेको छु। प्रोजेक्ट एनालाइसिसको विषयमा अब तपाईँले आफ्नो प्रोजेक्टलाई कसरी एनालाइसिस गर्नुभएको छ, केही क्वेसनहरू यहाँ चाहिँ राखिदिएको छ, त्यसलाई तपाईँले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ प्रोजेक्ट एनालाइसिसमा चाहिँ, राइट। सो यो सबै कुराहरू तपाईँले चाहिँ एनालाइसिस गर्ने। अनि तपाईँको प्रोजेक्टको रिस्क एनालाइसिसको कुराहरू पनि छ, यसमा पनि तपाईँले यो क्वेसनहरू टिक गर्ने, अनि त्यस पछाडि यतापट्टि फर्म चाहिँ रिस्क फ्याक्टरहरू के के हुन सक्छन्, त्यसलाई कसरी मिटिगेट गर्ने त्यो कुराहरू छ। र स्वाट एनालाइसिस गर्न चाहिँ दिएको छ। स्वाट एनालाइसिस तपाईँको चाहिँ स्ट्रेन्थ के छ, विकनेस के छ, अपर्च्युनिटिज के छ तपाईँको बिजनेसमा, थ्रेटन के छ है। सो यो कुरा पनि डिटेलमा यहाँ दिएको छ। अनि त्यस पछाडि मैले यसरी अप्लाई फर्म भरेको छु, तपाईँले पनि यसरी नै अप्लाई फर्म भर्न सक्नुहुन्छ। अनि त्यस पछाडि नेक्स्ट गरिसक्नु भए पछाडि चाहिँ तपाईँको फाइनेन्सियल एनालाइसिसको विषयमा चाहिँ के कुराहरू दिएको छ होइन, तपाईँको प्रोजेक्ट प्रपोजलदेखि लिएर सबै एनालाइसिस के छ, अनि वर्क एन्ड प्लान तपाईँको के छ। अब फर्दर वर्क एन्ड प्लान के हो त, तपाईँले अब लोन लिँदाखेरि तपाईँले कस्तो के के वर्क प्लानहरू गर्नुभएको छ त्यो विषयमा यहाँ लेखिदिनुहोस्। अनि त्यस पछाडि फाइनल्ली तपाईँको कम्पनीको चाहिँ डकुमेन्टहरू माग्छ, राइट, डकुमेन्टहरू माग्छ र त्यस पछाडि तपाईँको चाहिँ डकुमेन्टहरू यहाँ राख्नुहोस्। मैले सबै आफ्नो डकुमेन्टहरू यहाँ राखेको छु, इमेजेस। अनि त्यस पछाडि फाइनल्ली प्रपोजर को हो त भनेर चाहिँ तपाईँ आफै डेफिनेटली हुनुहुन्छ, म आफै छु भनिसकेपछि यहाँ आफ्नो सिग्नेचरहरू, मोबाइल नम्बरहरू, आफ्नो कम्पनीको स्ट्याम्पहरू राख्नुहोस् र फाइनल्ली चाहिँ यसलाई के गरिदिनुहोस्, सबमिट गरिदिनुहोस्। हेर्स the thing, म चाहिँ अब सबमिट गर्न गइराखेको छु। सो या डेफिनेटली सबैले अप्लाई गर्न पाइन्छ डेफिनेटली। अब तपाईँहरू अप्लाई गर्नुहोस् है, यो लिङ्क म मुनि राखिदिन्छु, म चाहिँ सेभ गरिदिन्छु र यसलाई चाहिँ फाइनल्ली म चाहिँ अप्लाई गर्छु तपाईँहरूकै अगाडि। Okay, so proposer updated successfully भनेर भनेको छ। अब हामी अगाडि जाउँ। अब यहाँ टर्म्स एन्ड कन्डिसन एग्री गरौँ, एबभ the are closure भनेर भनेको छ, सबमिट भनेको छ। अब सबमिट, यो सबै डिटेल ठिक छ, त्यही भएर यो सबै ब्लु टिक आएको छ। अब फाइनल्ली चाहिँ रेजिस्टर्ड भनेर चाहिँ या this is the 12 steps तपाईँहरूले पनि कम्प्लिट गर्न सक्नुहुन्छ। मैले स्टेप्स कम्प्लिट गरेर अप्लाई गरेँ। सो डेफिनेटली पनि होइन, अब तपाईँको राम्रो चाहिँ प्रपोजल छ, राम्रो चाहिँ तपाईँको काम गरिराख्नु भएको छ भने यहाँबाट अप्लाई गर्नुहोस्। डेफिनेटली उनीहरूले चाहिँ एकदमै डेमोक्रेटिक वेबाट होइन, तपाईँलाई निष्पक्ष, तपाईँ सबैलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ साँच्चै नै बाँड्ने हो भने चाहिँ परि नै हाल्छ पढ्नेलाई होइन। सो त्यही नै छ। अब कसैले अब 30,000, 25,000, 50,000 यति गर्नलाई मागिराखेका हुन्छन् छन् पनि होइन। सो ठिकै छ। अब यो यति गर्न पनि फेरि लामै टाइम लाग्छ क्या, मलाई पनि धेरै लामो नै लागेको थियो होइन। अलमोस्ट मैले धेरै यो डकुमेन्टेसन यताउति प्रोसेस गर्न टाइम चाहिँ लाग्छ, डेफिनेटली कन्ज्युमिङ हुन्छ, तर मेहनत गरेर गर्दाखेरि चाहिँ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सो सी यु, मेरो मेन्टरसिपमा तपाईँहरू हुनुहुन्छ भने म तपाईँहरूले पनि टेक्स्ट गर्नुहोला, म तपाईँहरूलाई गाइड गरि नै हाल्छु होइन। सो अलवेज अब वान वान मेन्टरसिपमा तपाईँहरू मल्टिभर्सिटीमा हुनुहुन्छ भने त always I am with you every day, every time there. Thank you so much सबैजनालाई। See you in the next episode. See what happened.